लोकतन्त्र दिवस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्टज्यू, मूल सचिवज्यू, सहसचिवज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, सबैलाई मेरो अभिवादन छ। सबैलाई जै मंगोल। आज हामी यो 20औं लोकतन्त्र दिवस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यस प्राङ्गणमा उपस्थित भएका छौँ र यो लोकतन्त्र यस मुलुकमा त्यति सहज रूपमा आएको होइन, त्यति सजिलै हामीलाई प्राप्त भएको होइन। र आज खुसीको कुरा त के छ भने जसले हिजो लोकतन्त्रको विरोध गर्दै हिँड्यो उनीहरू स्वयं पनि आज यो 20औं लोकतन्त्र दिवस मनाइरहेको हुनुपर्छ। र लोकतन्त्रको महत्त्व, यसको परिभाषा, यो बाटोबाट प्राप्त हुने जनताको अधिकार के हुन्छ भन्ने कुरा म स्वयंलाई थाहा थिएन। मलाई लाग्छ म 5-6 वर्षको उमेरको हुँदाखेरि यस मुलुकमा राजाको छोरा राजा होइन, जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर नारा लगाएर र्यालीमा सहभागी भइरहेको हुन्थे। र त्यसले भन्न खोजिरहेको के हो भन्ने कुरा पनि थाहा थिएन। त्यो बेलामा राजतन्त्र यथावत रहेको थियो, तर पनि हामी फगतमा त्यतिखेर नबुझिकनै अग्रजहरूको साथमा हामी यो नारा लगाउँदै सडकमा हिँडिरहेका हुन्थ्यौँ। तर जब मुलुकमा लोकतन्त्र प्राप्त भयो, त्यस पछाडि मात्रै यसको विषयमा पनि थप अध्ययन गर्न थालियो। वास्तवमा लोकतन्त्र भनेको त यस्तो रहेछ, लोकतन्त्रको बाटो भएर अघि बढ्यो भने जनतामा समानता, स्वतन्त्रता, भ्रातृत्व कायम हुन सक्दो रहेछ भन्ने कुराहरू पछिल्लो समयमा मात्रै बुझ्यौँ। र यो लोकतन्त्रको निमित्त महामहिम डाक्टर गोपाल गुरुङजीले आजभन्दा 37-38 वर्ष अगाडि साङ्गठनिक रूपमा आवाज बुलन्द गर्दाखेरि र त्यही नारा अँगालेर हामी सहभागी भइराख्दाखेरि हामीलाई अन्य राजनीतिक पार्टीको, राजनीतिक दलको कार्यकर्ताहरूले गिज्याउँथ्यो। यो लोकतन्त्रको कुरा उठाउँदाखेरि राजाको छोरा राजाको छोरी यो देशको राजाको छोरा यो मुलुकको राजा होइन, जनताको छोरा जनताको छोरी यो देशको राष्ट्रपति हुनुपर्छ भनेर हामीले सडकमा आवाज बुलन्द गर्दाखेरि, नारा जुलुस गर्दाखेरि अन्य राजनीतिक दलको कार्यकर्ताहरूले हामीलाई गिज्याउँथ्यो। र मैले भोगेको त्यो परिस्थिति हो भने मभन्दा अग्रज व्यक्तित्वहरू जो मभन्दा धेरै वर्ष अगाडिदेखि यस कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, उहाँहरूले मभन्दा पनि बढी तिरस्कार, अवहेलना भोग्नु पर्यो, बेहोर्नु पर्यो भन्ने मलाई लाग्छ। र यो 37 वर्ष अगाडिदेखि महामहिम डाक्टर गोपाल गुरुङजीले साङ्गठनिक रूपमा अगाडि बढाउनु भएको सङ्घर्ष आजभन्दा 20 वर्ष अगाडि यो लोकतन्त्र यस मुलुकमा प्राप्त भएको छ। र लोकतन्त्रको निमित्त हामी सङ्घर्ष गर्दाखेरि पनि अन्य राजनीतिक दलहरूले हामीलाई गिज्याउँथ्यो र लोकतन्त्र आइसके पछाडि पनि फेरि हामीलाई उल्टै गिज्याउन थाल्यो। हिजो जसले लोकतन्त्रको विरोध गर्थ्यो, हिजो जसले चाहिँ यो प्रान्तीय सरकारको विरोध गर्थ्यो, पछाडि लोकतन्त्र आइसके पछाडि जसले स्थापनाकालदेखि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको पक्षपोषक भएर अगाडि बढ्यो, लोकतन्त्र आइसके पछाडि फेरि हामीलाई तिनै लोकतन्त्र विरोधीहरूले फेरि सङ्घीयता विरोधी भनेर पनि आरोप लगाउने काम गर्यो। जे होस्, अब यो मामला डाक्टर गोपाल गुरुङजीले त्यत्तिकै झोक चलेर रिसको आवेगमा स्थापना गर्नुभएको यो दर्शन र सिद्धान्त होइन। उहाँले भन्नुभएको छ आफ्नो पुस्तकमा, नेपालको वास्तविक रोग चिन्नलाई मात्रै उहाँलाई 25 वर्ष लाग्यो भनेर भन्नुभएको छ। उहाँको लामो र गहिरो अध्ययन पछाडि उहाँले अघि सार्नुभएको यो दर्शन सिद्धान्त हो, जुन दर्शन र सिद्धान्तको बाटो भएर हामी अगाडि बढिरहेका छौँ। र भर्खरै हामीले फागुन 21 गतेको निर्वाचनमा यहाँ उपस्थित रहेका अतिथिहरूमध्ये धेरैजना हामी यो फागुन 21 को निर्वाचनमा सहभागी भएका थियौँ, जहाँबाट हामीले हामीले जे जस्तो हामीले हाम्रो बलबुताले भ्याएसम्मको हामीले मेहनत गरेका थियौँ, सङ्घर्ष गरेका थियौँ, त्यो बराबरको त्यो मुताबिक हामीले प्रतिफल पनि प्राप्त गरेका छौँ भन्ने लाग्छ। अङ्कगणित हिसाबले हामी थोरै अलिकति घटेको जस्तो देखे तापनि यो अस्तित्वको निमित्त सङ्घर्ष गर्ने क्रममा यो तलमाथि हुन्छ। अहिले हामी अलिकति अङ्कगणितीय हिसाबले हामी अलिकति खुम्चेको जस्तो भए तापनि यसले हामीलाई तात्विक रूपमा केही पनि फरक पार्दैन, किनकि यो अस्तित्वको लडाइँ भन्ने कुरा यो चान्चुने सङ्घर्ष, चान्चुने कष्टबाट प्राप्त हुँदैन। आज अघि प्रवक्ताज्यूले भन्नुभयो, इरानले अहिले अस्तित्वको लागि जसरी सङ्घर्ष गरिरहेको छ भनेर भन्नुभयो। यसको इतिहासलाई हेर्दाखेरि पनि चान्चुने विषय छैन। भर्खरै शहीद हुनुभएका आयतुल्ला खोमेनी सत्तामा आउनुभन्दा अगाडि नै 14 वर्ष जति चाहिँ प्रवासी भूमिमा चाहिँ भूमिगत भएर एक्जाइल भएर बस्नु परेको त्यो इतिहास छ। र महामानव डाक्टर गोपाल गुरुङज्यू पनि 5 वर्ष भूमिगत भएर बाँच्नु परेको, 3 वर्ष जेल जीवन, कठोर जेल जीवन उहाँले बिताउनु परेको त्यो परिस्थिति छ। त्यस कारणले गर्दा भियतनामको सङ्घर्षलाई हामीले हेऱ्यौँ भने पनि 20 वर्ष उसले संसारको पहिलो शक्ति भन्ने देशसँग लडेको होइन। अफगानिस्तानकै अस्तित्वको सङ्घर्षलाई हेर्दाखेरि पनि उसले 20 वर्ष साम्राज्यवादी शक्तिसँग लडेको त्यो इतिहास छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निमित्त सङ्घर्ष गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङजीलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई पनि यी लोकतन्त्र विरोधीहरूले यी विदेशीबाट परिचालित डलरे भनेर पनि धेरै लामो समय आरोप लगायो। तर कस्तो मान्छेले चाहिँ आरोप लगाउँदो रहेछ त भन्दा तिनै व्यक्ति जसले चाहिँ लामो समयदेखि डलर खाएर बसिरहेको रहेछ, त्यही डलर खानेहरूले नै मंगोल नेसनल अर्गनाइजेसनलाई र यसको संस्थापक प्रेसिडेन्टलाई चाहिँ डलरे भनेर चाहिँ आरोप लगाएको त्यो परिस्थिति पनि हामीले देख्यौँ। र हामीलाई चाहिँ डलरे भनेर आरोप लगाउँदाखेरि साँच्ची नै अमेरिका भनेको चाहिँ लोकतन्त्रको पक्ष पोषकै हो कि के हो भन्ने खालको पनि त्यो खालको कन्सेप्ट भयो। अहिले पनि नेपालको राजनीतिक परिप्रेक्ष्यमा हामीले निहालेर हेऱ्यौँ भने, मिडियालाई हामीले निहालेर हेऱ्यौँ भने साँच्चीकै अमेरिका भनेको चाहिँ लोकतन्त्रको पहरेदार नै हो कि क्या हो, पक्ष पोषकै हो कि क्या हो भन्ने पनि लाग्छ। तर यसलाई हामीले गहिरो रूपमा निहालेर हेऱ्यौँ भने वास्तवमा त्यो होइन। किन होइन त भन्दाखेरि इरानमा सन् 1953देखि 1979सम्म राजतन्त्रलाई थामेर जोगाएर राख्ने भनेको अमेरिका नै हो। यो तपाईँले इतिहासलाई पल्टाएर हेर्नुभयो भने सन् 1953देखि सन् 1979सम्म इरानमा राजतन्त्रलाई जोगाएर राख्ने अमेरिका नै हो। अहिले तपाईँ गल्फ कन्ट्रीको खाडी मुलुकको राजाहरूलाई कसले जोगाएर राखेको छ, कसले थामेर राखिरहेको छ त भन्दाखेरि त्यही अमेरिकाले नै थामेर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि साँच्ची नै हामीलाई त्यस्तो खालको आरोप लगाउँदाखेरि चाहिँ साँच्ची नै अमेरिका भनेको चाहिँ जहीँ पनि लोकतन्त्रको पक्षपाती हो, लोकतन्त्रको पक्षमा चाहिँ खम्बा भएर उभिने हो कि भन्ने खालको लाग्थ्यो, तर यथार्थ त्यो होइन रहेछ। त्यस कारणले गर्दाखेरि अघि पूर्ववक्ता मित्रले भन्नुभयो, यो मुलुकमा अहिले दुई तिहाईका सरकार मानौँ, किन त भन्दाखेरि अहिले पनि विगतको जस्तै यो सदनमा प्रतिपक्ष भन्ने रहेन रहेछ। यिनीहरू भनेको चाहिँ जुनसुकै दलबाट जुनसुकै पार्टीबाट दुई चार सिट जितेर गए तापनि, सरकार गठन गरे तापनि यिनीहरू भनेको मिलेर बाँडीचुँडी खाने तिनै प्रतिनिधिहरू मात्रै भेला भएको रहेछ। त्यस कारणले गर्दाखेरि वास्तवमा प्रतिपक्ष भनेको चाहिँ सडकमा रहेर जनताको आवाज, अधिकारलाई बुलन्द गर्ने यही मंगोल नेसनल अर्गनाइजेसन रहेछ भनेर चाहिँ हामीले ठान्नुपर्दछ। र अहिले सरकारको तर्फबाट यो संविधान संशोधनको विषयमा त्यो सदनमा प्रतिनिधित्व गर्ने पार्टीहरूलाई चाहिँ केही सुझावहरू मागेको हामीले बुझेका छौँ सञ्चार माध्यमबाट। र त्यति मात्रै होइन, सरकारले त्यो सदनमा उपस्थित भएको दलहरूलाई मात्रै होइन, सदनबाट बाहिर रहेको, सडकबाट आफ्नो आवाजहरू गुन्जाइरहेको राजनीतिक दललाई पनि अब संशोधन भएर आउने धारा उपधाराहरूमा के के कुराहरू चाहिँ अनिवार्य रूपमा उल्लेख गरिनुपर्छ भन्ने विषयमा चाहिँ सदनबाट बाहिर रहेका दलहरूलाई पनि सुझाव माग्न आवश्यक छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि आजसम्म यो अस्तित्वको सङ्घर्षमा, अस्तित्वको लडाइँ लड्दाखेरि जे जति दुःख पायौँ, जे जति हन्डर खायौँ, जे जस्तो अवस्था हामीले भोग्न विवश भयौँ, यो अझै पनि पर्याप्त छैन जस्तो लाग्छ। किनकि हामीले अघि मैले भने भियतनामको इतिहासलाई हामीले निहाल्यौँ भने त्यहाँनिर त्यहाँको जनताहरू साम्राज्यवादीहरूको खिलाफमा लड्दाखेरि खानेकुराको अभावमा आफ्नै मरेको सेनाहरूको चाहिँ मासु खाएर भए पनि साम्राज्यवादीहरूको विरुद्धमा लडेको र पराजित गरेको त्यो इतिहास छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचनको मत परिणामले नै हारजितको फैसला गर्दैन, किनकि यस्ता निर्वाचनहरू आगामी दिनमा पनि भइरहनेछ र कुनै पनि दल तबसम्म त्यो पराजित हुँदैन जबसम्म उसले आत्मसमर्पण गर्दैन र आत्मसमर्पण नगरिन्जेलसम्म संसारको कुनै पनि शक्तिले मंगोल नेसनल अर्गनाइजेसनलाई र यसको उम्मेदवारलाई, यसको कार्यकर्तालाई पराजित गर्न सक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर दुई तिहाईकै बहुमत ल्याए तापनि, दुई तिहाईकै बहुमतको नजिक ल्याए तापनि कुनै पनि राजनीतिक दलले यो नेपाल चलाउन सक्दैन। यो देशको सरकार चाहिँ 5 वर्षसम्म चलाउन सक्दैन। किन चलाउन सक्दैन त भन्दाखेरि यिनीहरू चाहिँ छिमेकी देशहरूको विरुद्धमा खडा भएर धेरै टाढाको साम्राज्यवादी शक्तिलाई चाहिँ काँध हालेर बसेको भएको कारणले गर्दाखेरि यिनीहरूले यो मुलुकलाई राम्रोसँगले हाँक्न सक्दैन, सही गन्तव्यमा पुर्याउन सक्ने गरी यो मुलुकलाई हाँक्न सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले साम्राज्यवादीहरूको त्यो शक्तिको भरमा उनीहरूको निर्वाचन धेरैले आरोप लगाएको छ यतिखेर यो अहिलेको सरकारको झन्डै झन्डै दुई तिहाईको नजिक आउनुको पछाडि यो जनताले मत हालेर मात्रै आएको होइन, यिनीहरूले निर्वाचन आयोगदेखि लिएर प्रहरी प्रशासन सेनादेखि लिएर तपाईँको बुथ क्याप्चरदेखि लिएर मतपेटिका साट्नेसम्मको सबै खाले त्यो खालको हत्कण्डा अपनाएर यो खालको मत परिणाम प्राप्त गरेको भन्ने धेरै विश्लेषकहरूको चाहिँ त्यो आशंका छ। त्यस कारणले गर्दाखेरि यसरी ल्याएको मत चाहिँ बहुमत भए तापनि त्यो वास्तविकतामा त्यो बहुमत हुँदैन। त्यस कारणले हामीले जुन सङ्घर्ष यतिखेर गरिरहेका छौँ, यो अस्तित्व प्राप्तिको लागि, यो मुक्तिको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। जसरी दोस्रो विश्वयुद्धले साम्राज्यवादी ब्रिटेनलाई कमजोर बनाइसकेपछि ब्रिटिसको उपनिवेश भएर बसेका संसारभरिको मुलुकहरू जसरी दिनानुदिन स्वतन्त्र हुँदै गए, त्यसरी नै अहिलेको संसारको मै हुँ भन्ने सुपर पावर भएर बसेको मै हुँ भन्ने ती देशको अन्त्य नभइन्जेलसम्म त्यसको उपनिवेश भएर बस्नु परेको मुलुकहरू र त्यो मुलुकको जनताको मुक्ति सम्भव हुनेवाला छैन। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा लेखेर गइसक्नु भएको छ कि यदि कुनै पनि देश साम्राज्यवादीको अधीनमा हुन्छ भने त्यो देशको जनताको भाग्यमा खेताला गोठाला बनिनु र दुःख पाउनुभन्दा बढ्ता केही पनि लेखिएको हुँदैन भनेर उहाँले गइसक्नु भएको छ। आज नेपालको 80% मूलवासी मङ्गोलहरूको अर्थात् तपाईँ हाम्रो भाग्य र भविष्य पनि त्योभन्दा बढ्ता केही पनि छैन। त्यस कारणले तपाईँ हामी साँच्ची नै आफ्नो मुलुकको मालिक बनिनु छ भनेदेखि यी साम्राज्यवादी शक्ति संसारको मै हुँ भन्ने, संसारको सुपर पावर हुँ भनेर नाक घोक्राएर बस्नेहरूको त्यस्ता शक्तिहरूको अन्त्य हुनु आवश्यक छ। उसलाई मै हुँ भनेर बस्नुमा म पहिलो हुँ, पहिलो शक्तिशाली देश हुँ, म संसारको सुपर पावर हुँ भनेर उसलाई नाक घोक्र्याउनुमा जति गर्व छ होला, जति मजा छ होला, त्योभन्दा कैयौँ गुणा पीडा उसको अधीनमा बस्नु परेको मुलुकको र त्यो देशको मूलवासी जनताको जुन पीडा, जुन वेदना, जुन व्यथा छ त्यो अत्यन्तै कठोर छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो आउँदो दिनहरू भनेको चाहिँ यी साम्राज्यवादीहरूको अन्त्यको यो दिन हुनेछ र तपाईँ हामी मूलवासीहरूको चाहिँ मङ्गोलहरूको चाहिँ मुक्तिको दिन हुनेछ र तपाईँ हामी फेरि पनि कम्मर कसेर यी साम्राज्यवादी शक्तिहरू, जसरी तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु, तपाईँ हामी मूलवासी मङ्गोलहरू अब एकजुट हुनुपर्ने, सङ्गठित भएर सङ्घर्ष गर्नुपर्ने परिस्थिति किन छ त भन्दाखेरि जब छिमेकी देश चाइनामा सन् 1927 देखि जब गृहयुद्ध सुरु भयो त्यहाँनिर दुईवटा पार्टीहरू थिए, एउटा पुँजीवादीको समर्थन गर्थ्यो, एउटा साम्यवादीको समर्थन गर्थ्यो।
एउटाको नेतृत्व माओले गरिरहेको थियो, अर्कोको नेतृत्व च्याङ काई सेकले गरिरहेको थियो। तर जब चीनमा, छिमेकी देश चीनमा जापानले आक्रमण गर्यो, जापानले आक्रमण गरिसकेपछि त्यो जापानीहरूको विरुद्धमा त्यो आपसमा लडिरहेको दुईवटा शक्ति एकजुट भएर फेरि साम्राज्यवादी शक्तिको खिलाफमा लागि परेको थियो। त्यो हो राष्ट्रियताको भावना। आज इरानको इतिहासलाई अहिले इरानको उदाहरण लिउँ। नेपालमा जेनजीको आन्दोलन सफल भयो, बङ्गलादेशमा सफल भयो, तर इरानमा सफल भएन। किन भएन? किन भएन त जब विदेशी शक्तिसँग लड्नुपर्ने परिस्थिति आयो त्यहाँको जनता एकजुट भयो। तर यहाँ चाहिँ किन यस्ता बाहिरको शक्तिले परिचालन गरेको आन्दोलनहरू सफल हुन्छ त भन्दाखेरि यहाँको जनताहरू एकजुट छैन। यहाँनिर बाहुन भन्ने छ, यहाँ छेत्री भन्ने छ, यहाँ दलित भन्ने छ, यहाँ पहाडी भन्ने छ, यहाँ मधेसी भन्ने छ। यस्तो अवस्थामा चाहिँ जनता पनि एकजुट हुन सक्दैन। जनता एकजुट नभइसकेपछि मुलुक पनि एकजुट हुन, मुलुक पनि बलियो हुन सक्दैन। किन यस्तो हुन्छ त भन्दाखेरि यहाँको शासकहरूले यहाँको तमाम जनतालाई चाहिँ एक ढिक्का बनाउने, एकताको भावनामा अगाडि बढाउने काम कहिले पनि गरेन। कहिले कसैलाई मधेसी भनेर उता फुटाइदिएको छ, कसैलाई पहाडी भनेको छ, कसैलाई दलित भनेको छ, कसैलाई के भनेको छ, कसैलाई जनजाति भनेको छ, कसैलाई के के भनेर चाहिँ विभिन्न नाम दिएर चाहिँ यहाँनिर जनतालाई चाहिँ टुक्र्याउने कामहरू गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ जनता पनि शक्तिशाली हुँदैन र मुलुक पनि शक्तिशाली बन्न सक्दैन। यस्तो किन हुन्छ त भन्दाखेरि पटक पटक पाएको धोकाले 7 सालको क्रान्तिमा पनि हाम्रो मान्छेलाई होम्यायो, त्यस पछाडि 36 सालको क्रान्तिमा पनि हाम्रै मान्छेलाई होइन, हाम्रै मान्छेलाई होम्यायो, त्यस पछाडि 46 सालको आन्दोलनमा हाम्रै मान्छेलाई, त्यसपछि 52 53देखि लिएर 62 63को आन्दोलनमा हाम्रै मान्छेलाई, अहिले जेनजीको आन्दोलनमा हाम्रै मान्छेलाई अगाडि बढायो। तर हाम्रो मान्छेलाई अगाडि बढाउने काम मात्रै भयो, तर प्रतिफल पाउने ठाउँमा, फल खाने ठाउँमा उनीहरूकै मान्छे मात्रै अगाडि बढेको कारणले गर्दाखेरि अब तिनै साम्राज्यवादीहरूले नेतृत्व गरेको पार्टीमा र त्यसको नेतृत्वले गरेको आह्वानमा चाहिँ हाम्रो मूलवासी मङ्गोलहरू पनि सरिक नहुने, अगाडि नबढ्ने त्यो परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि पनि एकताको भावना कम हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको बलमा उभ्याइएको त्यो सरकारले मुलुकलाई सही गन्तव्य दिन सक्दैन, यो मुलुकलाई अगाडि बढाउन सक्दैन। र तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा नआइन्जेलसम्म विभिन्न नाम गरेका, विभिन्न झन्डा बोकेका तिनै राजनीतिक दलले फेरि बाँडीचुँडी खाने हो। 2 वर्ष एउटाले, 2 वर्ष अर्कोले गर्दै 5 वर्ष पुर्याउने हो। यो परिस्थिति दोहोरिरहन्छ। तर यो सबै कुराहरू अब लामो समयसम्म जान सक्दैन। अब तपाईँ हाम्रो आगामी दिन चाहिँ उज्जवल छ भन्ने यो कुरा पनि तपाईँलाई म राख्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैलाई जै मंगोल।